परमेश्वरको वचन लिएर आउँदै गर्दा म आशा गर्छु तपाईँ र मलाई परमेश्वरले छान्नु भएको छ। उहाँको काममा उहाँले हामीलाई प्रयोग गर्नुभएको छ। हालेलुया। अनि आजको वचन तपाईँ र मेरो बिचमा आउँदा चाहिँ आज परमेश्वरको वचनको विषयमा आज तपाईँ र मैले बुझ्दा आज हामीलाई थाहा होस् कि आजको वचन चाहिँ हामीलाई एउटा शिक्षाको रूपमा छ। हामीले जीवनमा धेरैपल्ट ठुला ठुला कुराहरू हेर्छौँ, हामीले एकदम भयङ्कर भयङ्कर कुराहरू हेर्छौँ। हामीले हाम्रो जीवनमा ठुला ठुला कुराहरूलाई तपाईँ र मैले मिलाउने गर्छौँ। तर आजको वचन नै तपाईँ र मेरो जीवनमा यस्तो कुरा छ जुन कुरालाई सायद तपाईँ र मैले अलिकति बिर्सेका छौँ, जुन कुरालाई हामीले अलिकति पछाडि राखेका छौँ, तर यसलाई तपाईँ र मैले अगाडि लिएर जानु चाहिँ अति आवश्यक छ। त्योभन्दा अगाडि आज हामी श्रीमान श्रीमती सँगै छौँ, त्यही कारणले गर्दा तपाईँहरूको लागि एउटा छोटो कोरस गाउन चाहन्छौँ परमेश्वरको महिमाको लागि है।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै, तिम्रै। सारा आदर सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर सारा महिमा तिम्रै, तिम्रै। सारा आदर सारा महिमा तिम्रै, तिम्रै।
नाउँ उनको उच्च,
नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू।
हालेलुया। परमेश्वरलाई महिमा होस्। जसै यो गीत विश्वभरिको नेपाली मण्डलीहरूले गाउनुहुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
परमेश्वरले हामीलाई यो गीत चाहिँ एउटा सानो कोठामा आराधना गर्दै गर्दा दिनुभएको, बनाउनको लागि दिनुभएको गीत हो। हामीलाई थाहा थिएन यो गीत जब बनाउँदै थियौँ त्यति बेला यो गीत चाहिँ एउटा विश्वव्यापी गीत हुन्छ, नेपाली मण्डलीहरूमा धेरैले यो गीत गाउनुहुन्छ, मण्डलीको आराधनामा गीत गाउनुहुन्छ भनेर हामीलाई थाहा थिएन। तर परमेश्वरले यो गीतलाई मण्डली विश्वभर मण्डलीहरूमा लिनुभयो, लानुभयो। त्यसमा हामी धेरै आफूमा होइन तर परमेश्वरमा हामी गर्व गर्दछौँ। आज म तपाईँहरूको बिचमा एउटा विषयलाई लिएर आएको छु। आज तपाईँहरूलाई धेरै एक्साइटमेन्ट हुन्छ होला यो विषयको लागि। म बाँड्नको लागि पनि अति नै उत्साहित छु, उत्सुक पनि छु। मसँग कृपया पल्टाउनुहोस् र कसैले पढिदिनुहोस् श्रेष्ठ गीत 2:15लाई, श्रेष्ठ गीत 2:15लाई,
श्रेष्ठ गीत
2:15।
हुन्छ। श्रेष्ठ गीत 2:15 यसरी लेखेको छ, हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबारी। आमेन, हालेलुया।
परमेश्वरलाई महिमा होस्। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ अथवा त्यो ससाना स्यालहरू समातिदेऊ जसले चाहिँ हाम्रा दागबारीलाई बिगार्छ, जसले फल्न लागेको, उम्रन लागेको, कटनी हुन लागेको दाखलाई बिगार्दछ। सायद जनावरहरूमा, धेरै जनावरहरूमा बिरलै देखिने जनावर भनेको चाहिँ स्याल पनि हो। त्यसलाई त्यसको आकारले भन्दा पनि बढी हामीले गाउँमा बस्नेहरू, हामी गाउँबाट आउनेहरूलाई थाहा छ, स्यालको चाहिँ आकारले भन्दा पनि, त्यसको प्रकारले भन्दा पनि त्यसको कामले चाहिँ हामी यहाँ स्याल रहेछ है भनेर हामी चिन्छौँ। बुझ्नुभयो? स्यालको चाहिँ हामीले उसको बनावट, उसको आकारले भन्दा पनि उसको कामले हामी चिन्ने गर्छौँ। आज श्रेष्ठ गीत 2:15 तपाईँहरूको बाइबल तपाईँले खोल्नु भएको छ भने यसलाई दाग लगाइराख्नुहोस्। यो अति नै बहुमूल्य कुरा छ, यो अति नै बहुमूल्य छ। त्यसले गर्दा तपाईँको बाइबलमा दाग लगाइराख्नुहोस्। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ जसले चाहिँ दाखलाई के गर्छ? नष्ट गर्छ, दाखबारीलाई नष्ट गर्दछ। आज हात्ती भए, ठुलो कुराहरू भए तपाईँ र मैले समात्न सजिलो हुन्थ्यो होला। तर श्रेष्ठ गीत 2:15 स्पष्ट बताएको छ कि बालीलाई, दाखबारीलाई नष्ट गर्ने कुरा चाहिँ, दाखबारीलाई एकदम छिटो नष्ट गर्ने कुरा चाहिँ के रहेछ? केसँग चाहिँ डराउनु पर्ने रहेछ प्रिय? हामी फ्याउराहरूसँग, ती ससाना स्यालहरूसँग डराउनु पर्ने रहेछ। कसैले यो वचन पेस्ट गरिदिनुहोस् ताकि सबैलाई सजिलो पनि हुन्छ। ती ससाना फ्याउराहरूलाई समात, किनभने यसले दागबारीलाई बिगार्दछ। आज प्रिय तपाईँ र मेरो जीवनमा अघि मैले भने नि, हामी जीवनको ठुला ठुला कुराहरू हामी मिलाउन खोज्छौँ। यो कुरोलाई तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस्, यो कुरोलाई एकदमै ध्यान दिएर सुन्नुहोस्। हामी धेरै मानिसले स्वर्ग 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 भनिराखेको छ, धेरै मानिसले स्वर्गको कुरा गर्छ, तर एउटा कुरा बिर्सिनु हुँदैन, ए हामी त यो संसारमा होइन छँदै छैनौँ भन्ने खालको कुराहरू गर्छन्। तर एउटा कुरा गर्नुपर्छ, त्यही स्वर्ग चाहिँ संसारमा आएर ती पापीलाई जीवन दिएको कुरा चाहिँ बिर्सिनु हुँदैन। आमेन। परमेश्वरलाई महिमा होस्।
श्रेष्ठ गीतमा, "Catch for us the foxes, the little foxes that spoils the vineyard, for our vineyard are in blossom." हाम्रो दाखबारी फुल्न लागेको छ, फल्न लागेको छ, तर त्यो फल्न र फुल्न लागेको दाखबारीलाई भत्काउनको लागि चाहिँ भर्खरै पलाएको हाम्रो दाखबारीलाई चाहिँ एउटा कुराले बिगार्दो रहेछ। त्यो कुरा चाहिँ के हो? त्यो कुरा चाहिँ ससाना फ्याउराहरू, साना सानो फ्याउराहरू। प्रिय, हाम्रो जीवन, आत्मिक जीवन जुन तपाईँ र मेरो छ नि, यो आत्मिक जीवनलाई बिगार्नको लागि सायद तपाईँ र मैले गोलियतलाई पर्खिराखेका छौँ होला। सायद तपाईँ र मेरो यो आत्मिक जीवनको दागबारीलाई बिगार्नको लागि तपाईँ र मैले अयुबको जस्तो सङ्कष्ट पर्खिराखेका छौँ होला। तर कति छिटो, कति छिटो फ्याउराहरू पसेको हुन्छ, हामीलाई थाहा हुँदैन। हामी मण्डलीमा छेक्नको लागि सायद ठुला ठुला कुरा लिएर हामीले मण्डलीलाई छेक्न खोजिराखेका छौँ, तर कति छिटो मण्डलीभित्र फ्याउराहरू पसेका छन्, तपाईँ र मैले देखेका हुँदैनौँ। हाम्रो परिवारमा सायद ठुला ठुला कुराहरूले छेक्न खोजेका छौँ होला, तर कति छिटो हाम्रो परिवारको सम्बन्धहरूमा फ्याउरा छिरिराखेको हुन्छ, हामीले देख्न सक्दैनौँ। हाम्रो व्यक्तिगत जीवनमा पनि कति छिटो फ्याउराहरू पस्छन्। ठुला ठुला कुरालाई हामीले छेक्न खोजेका हुन्छौँ होला, तर कति छिटो फ्याउरा हाम्रो जीवनमा पस्छ, हामीले देखेका हुँदैनौँ। किनभने फ्याउराहरूले उपद्रो गर्ने चाहिँ मैले पढिराखेको थिएँ, हेरिराखेको थिएँ, फ्याउराहरूले, यो स्यालहरूले उपद्रो गर्ने चाहिँ दिउँसो होइन रहेछ, अन्धकारमा राति पो रहेछ त। जब मानिस मस्त निदाउँछ, त्यति बेला फ्याउराहरूको काम सुरु हुँदो रहेछ। त्यसले बारीको हेर्नुहोस् है, त्यो बारीको तपाईँलाई थाहा छ नि, त्यसले मकै खाँदैन नि, त्यसले बारीको खेतलाई त्यसले खाने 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 होइन, त्यसको क्यारेक्टरै बिगार्ने हो। त्यो बारीमा कुद्छ, ओल्लोदेखि लिएर पल्लो छेउ, पल्लो छेउदेखि ओल्लो छेउ, तर त्यसले के गर्ने हो? त्यसले बिगार्ने हो, त्यसले भत खत्तम गर्ने हो। त्यहाँदेखि फेरि त्यो आफ्नै त्यो लुक्ने ठाउँमा गएर त्यो लुक्दछ। आज एउटा फ्याउरा, हाम्रो जीवनमा विभिन्न कुराको फ्याउराहरू होला प्रिय, जसलाई चाहिँ पक्रेर समातेर हाम्रो जीवनको दाखबारी जो चाहिँ भर्खर पलाउँदैछ मण्डली, जो चाहिँ भर्खर पलाउँदैछ परिवार, जो चाहिँ भर्खर पलाएको हाम्रो दाखबारीलाई खतम गर्न खोजिराखेको छ प्रिय, त्यो दाखबारी चाहिँ तपाईँ र मैले जोगाउनु पर्ने समय आएको छ। कतै तपाईँ र मेरो जीवनमा त्यो फ्याउराहरू एकदमै कुदिराखेको त छैन जीवनमा। मर्कुस 11:25 कसैले पढिदिनुहोस्, यहाँ पेस्ट पनि गरिदिनुहोस्। मर्कुस 11:25।
हुन्छ, मर्कुस 11:25 पढ्नेछु। हुन्छ, मर्कुस 11:25 यसरी लेखिएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। आमेन, हालेलुया।
धेरै जीवनमा आत्मिकी कुरा त उज्जवलले गरेका छन् होला। उज्जवलले धेरै परमेश्वरको गीत बनाएको र गाएको पनि छ होला। वचनले के भनेको छ मर्कुस 11:25मा? जब तिमीहरू प्रार्थना गर्न उभिन्दछौ, प्रार्थना गर्नुभन्दा अगाडि के गर? क्षमा गर। कसैको विरुद्धमा केही छ भने तिमीहरूले क्षमा गर। प्रार्थना गरिसकेर होइन, प्रार्थनामा होइन। धेरैको प्रार्थना अनसुनाइ भएको, धेरैको प्रार्थना उत्तर नआएको पनि सायद यही कुराले हो कि हामीले प्रार्थना गर्नभन्दा अगाडि हामीले क्षमा दिएका छैनौँ। हाम्रो जीवनमा सायद एउटा फ्याउरा यसरी कुदिराखेको होला जसले चाहिँ हाम्रो दाखबारीलाई बिगारिदिइराखेको छ। प्रिय, क्षमा भन्ने यस्तो कुरा हो जसले चाहिँ दिनेलाई, लिनेलाई मात्र होइन, दिनेलाई पनि स्वतन्त्र तुल्याउँछ। आज हामी विश्वासीहरू, हामीले प्रार्थना, आज बिहान प्रार्थना गऱ्यौँ होला, 12 बजी बेलुकी खानाभन्दा अगाडि हरेकपल्ट प्रार्थना गऱ्यौँ होला, तर के साँच्चै नै हामीले क्षमा दिएका छौँ? क्षमा माग्नेलाई मात्रै दिने होइन प्रिय, जसले तपाईँलाई क्षमा मागेका छैनन्, जो तपाईँको विरोधीहरू छन् नि, उनीहरूलाई पनि तपाईँ र मैले क्षमा दिनुपर्छ। त्यसले चाहिँ त्यो व्यक्तिलाई मात्र होइन, तर त्यो व्यक्तिलाई छोडिदिनुहोस्, तर तपाईँ आफैलाई रिलिज गराउँछ, तपाईँ आफैलाई त्यसले स्वतन्त्र तुल्याउँछ। आज स्वतन्त्र हुनु हो भने सबभन्दा पहिला एउटा फ्याउरालाई आज हामी बी स्काइप मण्डलीको विश्वासीले पक्र्यौँ, त्यो चाहिँ क्षमा नदिने आत्मा। येशूले जब क्रुसमा टाँगिनु भयो, उहाँले भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस्। त्यो एउटा फ्याउरालाई त उहाँले पक्रिनु भएछ नि। आज प्रिय, तपाईँ र मैले त्यो फ्याउरालाई समात्नुपर्छ। आज तपाईँ र मेरो मानिसहरूको बिचमा, मलाई थाहा छैन तपाईँहरूको को कसको को को बिचमा के के छ, मेरो तपाईँहरूलाई थाहा छैन, मेरो को व्यक्तिको बिचमा के छ थाहा छैन, तर आज त्यही कुराले गर्दा आज तपाईँ र मेरो जीवनमा त्यो फ्याउरा मजाले जीवनको बारीमा राति कुद्न पाइराखेको छ। आज धेरै विश्वासीले त त्यो क्षमा त होइन, षड्यन्त्र रचिराखेका होलान्। ए यो व्यक्तिले मलाई यसो गर्यो, यो व्यक्तिको लागि चाहिँ अब म गएर यसो गर्छु भनेर हामीले षड्यन्त्र रचिराखेका छौँ होला। तर वचनले के सिकाउँदैछ कि प्रार्थना गर्नु, यदि प्रार्थनाको लागि जब तिमीहरू उभिन्दछौ त्योभन्दा अघि वचनले भन्छ फरगिभ, क्षमा देऊ। अघि मैले भने हामी आज क्षमा मान्छे तपाईँ र मलाई मागिबस्नु पर्दैन, तर तपाईँ र मैले मानिसलाई क्षमा दिन सक्नुपर्छ। त्यही एटिट्युड जब तपाईँ र मैले धारण गर्छौँ नि, त्यही एटिट्युड चाहिँ हाम्रो परिवारहरूले पनि सिक्छन्। आज तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँको परिवारले फोन गरेर तपाईँलाई भन्ला, ए छिमेकीले, ए यो व्यक्तिले, यो विश्वासीले यस्तो पो भने त, ए हो र त्यसो भने गएर ठोकिदे, ए त्यसलाई गएर लुचिँदैन, ए त्यसलाई गएर यसो भन्दैन उसो भन्दैन, ए यसो गरेर खै फोन नम्बर देऊ त म कुरा गर्छु। होइन, आज यी कुराहरू तपाईँहरूलाई तपाईँको परिवारले सुनाउँदैछ भने पनि तपाईँले भन्नुहोस् क्षमा देऊ, किनभने प्रार्थना गर्न उभिन अगाडि वचनले भन्दैछ कि तपाईँ र मैले क्षमा दिनुपर्ने रहेछ। आज यस्ता फ्याउरालाई जसलाई चाहिँ हामीले समात्न सकेका छैनौँ, कतिजनाले त यो फ्याउरालाई समात्न पनि चाहनुहुन्न, तर यसले चाहिँ हाम्रो के भने अघि हामीले वचनमा पढ्यौँ, पलाइएको हाम्रो दागबारीलाई यसले ध्वस्त बनाउँछ, यसले बिगार्दछ। देखासेखी कहाँबाट आउँछ? आरिस कहाँबाट आउँछ? भनाभन कहाँबाट आउँछ? त्यसको उत्पत्ति हुने ठाउँ क्षमा नदिएको कारणले गर्दा हो। आज त्यो व्यक्ति जस्तै बाँधिएको होस् न, आज तपाईँ र म प्रार्थना गर्दा स्वतन्त्र हुनु जरुरी छ। त्यो फ्याउराहरूलाई किन कुद्न दिने जसले चाहिँ हाम्रो आत्मिक जीवनमा कुदेर हाम्रो फल्न लागेको फलहरू बोटहरू तहस नहस पार्दो रहेछ। फिलिपी 2:14 कसैले पढिदिनुहोस्। फिलिपी 2:14 ब्रदर पढिदिनुहोस् त, पेस्ट पनि गरिदिनुहोस्।
फिलिपी
2:14।
2:14।
हजुर
हुन्छ, फिलिपी 2:14 मा यसरी लेखेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ, आमेन।
हालेलुया। कसो अरे? फेरि एकपल्ट पढिदिनुहोस्, कति राम्रो।
गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। आमेन।
आमेन। के भन्दैछ वचनले? गनगन अथवा वाद विवाद नगरी, यो कुरा होइन है, वचन बोल्ने कुरा मात्र होइन, लिडिङ गर्ने कुरा मात्र होइन, सबै कुरा गर्दै जाऊ। हाम्रो जीवनमा कहिलेकाहीँ फ्याउरा भएर कुद्ने चाहिँ गनगन पनि हुन्छ प्रिय। होला हामीले भयङ्कर परमेश्वरको लागि काम गऱ्यौँ, भयङ्कर ठुला ठुला सेमिनारहरू अर्गनाइज गऱ्यौँ, भयङ्कर ठुलो ठुलो कुरा गऱ्यौँ, तर मनमा गनगन छ भने, परमेश्वर विरुद्ध गनगन मात्र होइन, मानिस विरुद्ध पनि तपाईँ र मैले गनगन गरेका छौँ भने कति छिटो फ्याउरा कुद्दो रहेछ जीवनमा। आज तपाईँ विश्वासी, तपाईँ र म डिबेटमा, वाद विवादमा भुलिनेहरू होइनौँ। त्यही कारणले वचनले के भनेको छ? तिमीहरू भेला हुँदा के गर भनेको छ? बरु गान भजन गर, एकअर्कालाई उत्साह देऊ भनेको छ। फिलिपी 2:14 यही सिकाइराखेको छ। आज धेरैको विश्वासीको जीवनमा, धेरै पुरानो विश्वासीको जीवनमा पनि यो गनगनको फ्याउरा कुदिराखेको छ। प्रिय, यो हामीले कन्ट्रोल गर्नुपर्छ, यो फ्याउरालाई हामीले पक्रन सक्नुपर्छ। प्रिय, हाम्रो जीवनमा मैले अघि भन्दै थिएँ सुरुमा, ठुला ठुला कुराहरू पक्रिनको लागि त निस्केका छौँ होला, गोलियतलाई ढाल्न त निस्केका छौँ होला नि, तर फ्याउराहरू कुद्ने ठाउँ पाइराखेको छ। हाम्रो जीवनमा कति मेहनत गरेर तपाईँ र मैले हाम्रो आत्मिक जीवनलाई वृद्धि गरिराखेका छौँ, त्यो तपाईँ हामीलाई थाहा छ नि। कति परीक्षाको सामना गरेर तपाईँ र मैले हाम्रो आत्मिक जीवनलाई परमेश्वरले ग्रहण योग्य बनाइराखेका छौँ। तर त्यसलाई एउटा फ्याउराले, जो अन्धकारमा आउने फ्याउराले एकछिन कुदेको कारणले गर्दा त्यसले त बर्बाद बनाउँदो रहेछ। प्रिय, आज श्रेष्ठ गीत 2:15 भनेको जस्तै आज हाम्रो जीवनमा भएको फ्याउरालाई चाहिँ समातौँ। हो, मानिसको छेउमा तपाईँलाई त्यसो गर्दा तपाईँलाई सानो देखिएला, ए यो व्यक्ति त कम्प्रोमाइज गर्यो, डरायो भनेको रहेछ। तर शरीरमा तपाईँलाई यसले लाभ नहोला, तर आत्मिक जीवनमा तपाईँले यसलाई त दोबर रूपमा तपाईँले लाभ गर्नुहुँदैछ, किनभने तपाईँकोमा भएको दाखको बोटले फल फलाउने मौका पाउँदैछ। दाखको बोट जीवनमा हुनु ठुलो कुरो होइन, तर दाखको बोटले फल फलाउनु चाहिँ ठुलो कुरा हो। आज तपाईँको मेरो जीवनमा दाखको बोटले फल फल्न लागेको छ। ती स्यालहरू, त्यो फलभन्दा ती स्यालहरू फ्याउराहरू ठुलाहरू होइनन्, ती फ्याउराहरूलाई हामी पक्र्यौँ। सायद मैले दुईवटा कुरा मात्रै भने, सायद घमण्डको फ्याउराहरू होला, ईर्षाको फ्याउरा होला, लोभको फ्याउरा होला, आरिसको फ्याउरा होला, रिसको फ्याउरा होला। आज तपाईँहरूलाई आफूलाई थाहा छ, नराम्रो कुराको फ्याउरा होला, नराम्रो हेर्ने, बोल्ने, सुन्ने, जाने, खाने फ्याउराहरू होला। त्यसलाई समात्नुपर्छ, किनभने त्यसले चाहिँ तपाईँ मेरो जीवनको फल्न लागेको दाखबारीलाई त्यसले विध्वंस तुल्याउँछ। प्रभु, म धन्यवाद दिँदछु तपाईँ राजालाई। आज आफ्नो जनहरूलाई ती फ्याउराहरूबाट जोगाउनुहोस्, मेरो प्रार्थना यही छ। ती ससाना फ्याउराहरू जसले दाखबारीलाई बिथोल्छ, जसले दाखबारीलाई बिगार्छ, आफ्नो जनहरूलाई ती फ्याउराहरूबाट अलग राख्नुहोस्। तपाईँको अनुग्रह हरेक जीवनमा भएको होस्, येशू ख्रीष्टको नाममा आमेन। समय लिन सक्नुहुन्छ।
आमेन, आमेन।
आमेन।
आमेन। हामी सबैजना ताली बजाउनेछौँ वचनको लागि नि दादालाई। आमेन। Praise the Lord. Hallelujah.
Amen. Hallelujah.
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 हुन्छ, धन्यवाद छ हाम्रो पास्टर दादा।